सम्बोधन नगरेर सरकारले सुनेर अब यसको सम्बोधन त अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ, किनभने अब निर्माण व्यवसाय पनि एकदम सबै निर्माण कार्यहरू निर्माण व्यवसायले नै बनाएको हुनाले नै सरकारले सुन्नै पर्ने हुन्छ। यसमा।
सुन्नुपर्छ त, कत्रा कत्रा व्यवस्था परिवर्तन त आन्दोलनले भएका हुन् होइन र? हाम्रो त कुरै जायज छ भनेपछि त सरकारले सुन्नै पर्छ त, बाध्य हुनुपर्छ सुन्न।
सरकार बहिरो हो, यो अन्धो हो, यो सरकारले हाम्रो माग सुन्नै पर्छ। यदि सुनेन भने हामी अहिले दोस्रो चरणमा छौँ, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। अहिले हामीले कसैलाई धरपकड गरेका छैनौँ, हामी निषेधित क्षेत्र पनि हामीले तोडेका छैनौँ, निषेधित क्षेत्रभित्रैमा हामीले आन्दोलन गरेका छौँ। अब हाम्रो भोलि तपाईँको बस्ने कार्य समितिको बैठकले अब तेस्रो चरणमा हामी जान नपरोस्। राज्यले अहिले नै उच्चस्तरीय वार्ता कमिटी गठन गरेर राज्य हामीसँग वार्तामा आओस्, हामी वार्ता गर्न पनि तयार छौँ। यदि गरेन भने हामी शुक्रबार भोलि वेट एन्ड सीमा छौँ। यदि भएन भने आइतबारबाट हाम्रो सशक्त आन्दोलन हुन्छ, मुठभेडमै जान सक्छ हामी।
सरकार लाचार छ, त्यो लाज नभएको अर्थमन्त्री निर्माण व्यवसायीले गरेको कामको भुक्तानी दिने पैसा छैन भन्छ। पैसा नभएको कामको भुक्तानी दिन नसक्ने कामको ठेक्का लगाउनु हुन्छ होइन? ठेकदार निर्माण व्यवसायीहरूको घरखेत गराउने, ठेकदारलाई काम लगाउने तर पैसा नदिने यो सरकार लाचार छ। तर लाचार सरकारले पुरै माग पुरा गर्ला भन्ने त हामीलाई सजिलै पुरा गर्ला भन्ने त छैन, तर हामी यिनीहरूलाई माग पुरा गर्न बाध्य गराएर देखाउँछौँ। यो हाम्रो माग पुरा गर्नु उनीहरूको पनि कर्तव्य हो, उनीहरूको पनि आवश्यकता हो। हाम्रो माग पुरा नगरे सरकारको लक्ष्य पनि प्राप्त हुँदैन।
अब आशा त राख्नै पर्यो होइन, अब आशा नराखी त भएन। अब सर हामीलाई चाहिँ के लाग्छ भने नेपाल एउटा राज्य हो, राज्यमा कानुन हुन्छ, त्यो कानुन नियमन गर्ने एउटा सरकार हुन्छ होइन। अब सरकारले चाहिँ कानुन, हामीले कानुन विपरीत गरेर केही मागेका छैनौँ। हामीलाई चाहिँ कानुन सम्बद्ध हामीले चाहिँ भनौँ न सरकारबाट चाहिँ भाडाको चाहिँ सवारी साधन भनेर अब दर्ता गरेर अब सरकारलाई त्यही स्थितिले त्यही चाहिँ अब सरकारले जसो भनौँ त्यसै गरी चाहिँ हामीले कर बुझाएर चाहिँ हामी यहाँ उपत्यकामा ट्याक्सी सञ्चालन गरिरहेका छौँ। अब त्यसमा चाहिँ अब हाम्रो मागहरू चाहिँ भनौँ न अब अहिले आएका भनौँ न वर्ल्ड वाइज चाहिँ अब यो इलेक्ट्रोनिक प्रविधिहरू आइरहेछन्। अब इलेक्ट्रोनिक प्रविधिमा अब हामी मजदुरहरूले पनि त्यसको विरोध गर्नु भएन।
यो गर्छ भन्नुभन्दा गर्नै पर्छ यो चाहिँ हैन। हाम्रो यो जुन व्यवसाय लाथालिङ्ग भएको कारणले तपाईँको हाम्रै अगाडि चाहिँ अब रातो प्लेटले धेरै तपाईँको बाधा गरिरहेछ। मोटरसाइकल भयो, मोटरसाइकलको रातो प्लेट हुन्छ, मान्छे जहाँ भयो त्यहीँबाट उठाइदिन्छ। हामीसँग अब मार्केटिङ गरिरहेको मान्छे ढोकामा आएर लिएर हिँडिदिन्छ, प्राइभेट रातो गाडी भयो कारले। त्यही भएर सरकारले यो जसरी भनी सुन्नै पर्छ यो चाहिँ।
राज्य चाहिँ के मिटर ब्याज उठाएर चाहिँ अब जो एउटा चाहिँ काम गर्ने श्रमिक मजदुर हामीसँग त धेरै मान्छे जोडिएको छ नि त। निर्माण व्यवसायमा हामी व्यवसायी मात्रै छौँ, हामीसँग त एउटा सर्वसाधारण सामान्य चाहिँ एउटा ग्रास लेभलको मान्छेदेखि हामीले कति परिवारलाई धान्नु परेछ, कति परिवार पाल्नु परेछ। एउटा व्यवसायी चाहिँ व्यवहार हुने बित्तिकै सारा कुराहरू व्यवसाय चौपट हुन्छ। निर्माण व्यवसायमा चाहिँ अब यो अनियमितता ऊ हुने बित्तिकै सारा चाहिँ ऊ मान्छेहरू एउटा सडकमा रोजीरोटी दैनिकी चुलो बाल्ने मान्छेको चुलो बाल्न पनि गाह्रो छ, त्यो अवस्थामा छौँ हामी।